तीनवटा चिज। सबभन्दा पहिला तपाईँको चाहिँ बोल्ने शैली, तपाईँको स्किल डेभलप भन्छ नि हैन, स्किललाई डेभलप गर्नुहोस्, तपाईँको आफ्नो व्यक्तित्वलाई विकास गर्नुहोस् र त्यसपछि तपाईँको पब्लिकसँग तपाईँले जुन रिलेसन राख्नुहुन्छ, सम्बन्ध राख्नुहुन्छ, त्यो सम्बन्धलाई तपाईँले एकदमै बनाउन डेभलप गर्नुहोस्। अनि त्यस पछाडि 6 महिना पछाडि हेर्नुहोस् तपाईँको व्यवसाय कहाँबाट कहाँ पुग्छ। तपाईँ त्यतातिर ध्यान दिनुहुन्न अनि यतापट्टि डिएक्सनमा मैले यति लगानी गरेको छु, कति पैसा आउँछ, यति लगानी गरेको थिएँ आएन, र डिएक्सनमा यति वर्ष भयो मेरो पैसै आएन, कहाँ ध्यान नदिएको कारणले आउँदैन भन्ने कुरा कहिले पनि हामीले मनन नगरेको कारणले हामी डिएक्सनलाई हामीले नाना थरी भनेर चाहिँ हामीले गाली गर्छौँ। र त्यो 10 वर्ष अगाडि मैले आरजिजिएल खाएको थियो भन्ने व्यक्तिको सवालमा पनि यही कुरा हो। यही कुरा लागू नगरेको कारणले 10 वर्ष अगाडि आरजिजिएल खानुभयो, त्यसपछि तपाईँलाई आएर के भन्नुभयो त, मैले 10 वर्ष अगाडि खाएको थिएँ भन्नुभयो। र 10 वर्ष अगाडिको त्यो व्यक्तिलाई पनि यो कुरालाई लागू गरेको भए साँच्चीकै रूपमा ऊ 10 वर्ष पछाडि के हुन्थ्यो, या त क्राउन एम्बासडर बन्थ्यो या त क्राउन डायमन्ड त पक्का निश्चित बन्थ्यो। तर अबको दिनबाट तपाईँ हामीले सुरुवात गरेको जति पनि नयाँ साथीहरू हुनुहुन्छ, पुरानो साथीहरू हुनुहुन्छ, मिस म्याडम सर, तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो तीनवटा चिजमा तपाईँले एकदमै बनाउन ध्यानपूर्वक इन्भेस्टमेन्ट गर्नुहोस्। त्यो तीनवटा कुरामा तपाईँको स्किल डेभलप, तपाईँको चाहिँ आफ्नो पर्सनालिटीलाई डेभलप गर्नुहोस्, त्यसपछि पब्लिक स्किल, पब्लिकसँग तपाईँको रिलेसनलाई तपाईँले एकदमै डेभलप गर्नुहोस्। को मान्छेसँग तपाईँले कसरी बोल्ने, को मान्छेसँग म भेट्न जाँदैछु र त्यो मान्छेसँग भेट्न जाँदाखेरि तपाईँ कुन चाहिँ विषयवस्तु लिएर गएको छन्, त्यो विषयवस्तुसँग तपाईँको म्याच खाने, मेल खाने तपाईँको गेटअप त्यही हुनु पर्यो। र त्यो गेटअप र त्यो मान्छेसँग भेट्न जाँदाखेरि तपाईँको त्यो खालको चाहिँ तपाईँले चाहिँ तालमेल मिलायो र तालमेल मिलाइसकेपछि त्यो मान्छेसँग बोल्नको लागि जुन विषयवस्तु लिएर गएको थियो त्योभन्दा तपाईँ बाहिर जाँदै नजानुहोस्, रटेर जानुहोस् बरु घरमा। अनि त्यसपछि त्यति मात्रै कुरा तपाईँले उहाँसँग राख्नुहोस्, उहाँ तपाईँको इन्टायर टिममा जोड्नलाई उहाँले असहमति जनाएछ भने त्यति बेला आएर मलाई भन्नुहोस्। तपाईँ हामीले जतिजनालाई हामीले डिएक्सनको बारेमा जोड्नलाई भन्छौँ नि, त्यति नै तपाईँ र हाम्रो कुरा नसुनेर नजोड्नुको कारण भनेको नै तपाईँ उहाँलाई बिजनेसको बारेमा बोल्न जाँदै हुनुहुन्छ अनि तपाईँको चाहिँ भनौँ तलदेखि माथिसम्मको तपाईँको त्यो बिजनेसको बारेमा बोल्नको लागि त्यो मिलेको छ, त्यो याद गरेको हुँदैन। तपाईँ भनौँ न डिएक्सनको बिजनेसको तपाईँ चाहिँ भनौँ न काउन्सिलिङ गर्न जाँदै हुनुहुन्छ, तपाईँ बिजनेसम्यान जस्तो देखेको छ, त्यो कुरालाई ध्यान दिएको हुँदैन। तपाईँले बोलेको कुरा अत्त नपत्तको त्यो टुङ्गो नपुगेको कुरा बोलिरहेछ भने त्यो मान्छेले साँच्चीकै जोड्ने थियो भने पनि त्यो मान्छे जोड्नलाई अस्वीकार गर्छन्। किन त? किनकि तपाईँले बोल्नुपर्ने कुरालाई निश्चित तरिकाले तपाईँले बोलिरहेको हुँदैन। कारण यही नै हो असफल हुनुको कारण। मैले अघि नै भने, एकजना साथी दुईजना साथी एकै दिनमा सुरुवात गरेको, एकजना साथी स्टार के अरे स्टार डिस्ट्रिब्युटरको स्टार डिस्ट्रिब्युटरमा छ नि, एकजना साथी चाहिँ तपाईँको चाहिँ डायमन्ड डिस्ट्रिब्युटर पुग्यो। यहाँ कतिजना त्यस्तो हुनुहुन्छ ल भन्नुहोस् त? हुनुहुन्छ? मेरो सवालमा छ, तपाईँहरू डराउनु भयो, मेरो सवालमा छ क्या। मसँगै सुरुवात गरेका साथी स्टार डिस्ट्रिब्युटरमै सुतेर बसेका छन्, उसलाई केही थाहा छैन म कहाँ पुगिसकेँ। अनि अहिले आएर मैले त्यो उहाँलाई भन्दाखेरि सरी प्रमोद भन्छ, अहिले आएर सुरुवात गर्दैछन्। यो सबैको तपाईँहरूको सबैजनासँग भएको छ, तपाईँहरू आफैलाई पनि भइरहेको होला, इभन मलाई पनि भयो के। 2017मा मैले डिएक्सनलाई चाहिँ भनौँ न गाली गरेर नलगाडेको भए यति बेला म इएसडी होइन के, म लेखेर दिन्छु। 2 वर्ष मेरो ग्याप भयो, 2 वर्षभित्रमा म चाहिँ भनौँ न यति बेला double diamond triple diamond confirm थियो, ग्यारेन्टी दिन्छु के म। भनेदेखि तपाईँ हामी कुनै पनि डिएक्सनमा मात्रै नभएन कुनै पनि व्यवसायमा हामीले सफल हुनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ र मेरो निर्णयले चाहिँ निर्धारित गर्छ तपाईँ र म सफल हुन्छ या हुँदैन भन्ने कुरा। प्राय सबैजना मान्छेहरू निर्णय गर्नको लागि डराउँछन् र निर्णय गर्न डराएको कारणले गर्दाखेरि असफल भइरहेको छ। जो पनि निर्णय गर्न डराउँछन्, डिएक्सनको बारेमा पनि निर्णय गर्नलाई एकदमै डराउँछन्। जस्तै कि अब मिनिमम रिक्वायरमेन्ट भनेको नेपालको सवालमा 1200 पिबी छ, 1200 पिबी गर्नको लागि कमसे कम पनि हाम्रो चाहिँ 6000देखि माथि नै जान्छ होइन। त्यो 6000 रुपियाँ हाल्नलाई पनि कतिपय साथीहरू चाहिँ के भन्छ त होइन, गोजी छाम्न थाल्छन्, हो कि होइन? अनि त्यसपछि सफल हुन्छ नि त। कमसेकम 1200 पिबी गर्नलाई निर्धक्कसँग तपाईँले एकदमै भनौँ न ढुक्कसँग तपाईँले 1200 पिबी गर्ने प्रयास गर्नुहोस्। 6 महिनासम्म निरन्तर तपाईँले 1200 पिबी गर्नुहोस्। 6 महिना पछाडि तपाईँहरूले हेर्नुहोस् त्यो प्रोडक्टले तपाईँलाई छुट्टै किसिमको रिजल्ट दिन्छ र प्रोडक्ट सँगसँगै तपाईँको चाहिँ भनौँ न त्यो अघि मैले भने नि तपाईँ सिक्नको लागि जतिखेर पनि तपाईँ एकदमै एलर्ट रहनुहोस्। 6 महिना पछाडि तपाईँको पछाडि आउने मान्छेहरू अटोमेटिक तपाईँले बोलाउनु पर्दैन, तपाईँको पछि पछि आउँछन्। मैले गरेको यही नै हो। 6 महिनासम्म म एक दिन पनि मैले निर्णय गर्न डराएन। मसँग पैसा छैन, म गर्न सक्दिनँ, म बुझाउन सक्दिनँ, मैले डिएक्सनको प्रोडक्ट ल्याएपछि कसलाई दिने, म कहिले पनि डराएन, कहिले पनि डराएन। इभन मैले डिएक्सन सुरुवात गर्ने बेलामा मलाई यतिसम्म पनि मलाई तर्साएको थिएँ कि अब प्रमोद तमाङलाई पुलिसले समाउँछ, अब प्रमोद तमाङ गयो जेल, यतिसम्म भन्थ्यो। मैले के भन्थेँ भने त्यति बेला मैले दाँत मोल्न नपाउने, मैले चिया पिउन नपाउने, मैले नुहाउन नपाउने, मेरो बुवालाई चिया खुवाउन नपाउने, मैले कुन चाहिँ पुलिस आएर समाउँदो रहेछ लिएर आउनुहोस्, म जेल जान तयार छु। तर मैले कफी खाएको भएर मलाई जेल जान्छ भनेर कुनै पनि विधानमा लेखेको छ भने त्यो विधान अनुसारले म जेल जान तयार छु, नत्र भनेदेखि मलाई पुलिसले समाउने कुनै पनि चान्स छैन भनेर जुन बेलामा डिएक्सनलाई इलिगल भनिन्थ्यो त्यति बेला मैले सुरुवात गरेको थिएँ। र त्यो निर्णयको कारणले गर्दाखेरि आज म तपाईँहरूको माझमा ESD भएको एउटा हैसियतले तपाईँहरूको माझमा बोलेको छु। अब तपाईँहरू सोच्नुहोस्, निर्णय गर्न तपाईँहरू डराउनुहुन्छ या अगाडि बढ्नुहुन्छ, त्यो तपाईँहरूको हातमा छ। मैले त तपाईँहरूलाई बोल्ने हो, बाँकी काम तपाईँहरूले गर्ने हो। तपाईँहरूलाई गर्नलाई हिचकिचाइरहेको छ, अब तपाईँहरू नहिचकिचाइकन गर्नुहोस् भनेर मैले तपाईँहरूलाई अनुरोध गर्ने हो। गर्ने नगर्ने तपाईँहरूको हातमा छ। आउने दिनहरूमा तपाईँको स्ट्याटसहरूलाई बढाउँदै जाने कि नजाने त्यो तपाईँहरूको हातमा छ। बोल्ने मात्रै हो मैले त। र मेरो स्ट्याटसलाई मैले कहाँ पुर्याउने यसको चाहिँ मैले तयारी मैले गर्ने हो, र तपाईँहरूको स्ट्याटसलाई कहाँ पुर्याउने त्यसको तयारी तपाईँहरूले गर्ने हो। र त्यो तयारी मैले भनेर गर्ने होइन, तपाईँहरू आफैले भित्र आत्मादेखि गर्नुपर्छ। म यति महिनामा यो ठाउँमा पुग्छु, भोलि म यतिजना साथीलाई सुनाउँछु, पर्सि गएर म यतिजना साथीलाई यो बारेमा बोल्छु। यसरी चाहिँ एउटा हरेक दिनको तपाईँको चाहिँ एउटा म्याप बनाउनुहोस्, नक्सा बनाउनुहोस्। म यो ठाउँमा जान्छु, यतिजनालाई बोल्छु, यो बोल्छु। त्यो नक्सा अनुसारले तपाईँले 6 महिनासम्म निरन्तर काम गर्नुहोस्। आउने 6 महिनाको दिनमा यदि तपाईँहरू स्टार डिस्ट्रिब्युटर मात्रै हुनुहुन्छ, डायमन्ड डिस्ट्रिब्युटर निश्चित हुन्छ, डायमन्ड डिस्ट्रिब्युटर हुनुहुन्छ तपाईँहरू निश्चित पनि तपाईँको डायमन्ड डिस्ट्रिब्युटरभन्दा माथि पुगेन रहेछन् भने 6 महिना पछाडि यहाँ आउनुहोस्। जुन तपाईँले मैले भनेको होमवर्कहरू चाहिँ तपाईँले गर्न जरुरी छ। अन्यथा तपाईँले चाहिँ भनौँ न, ए 6 महिनासम्म मैले चाहिँ यो गरेको थिएँ भएन भन्ने होइन। तपाईँ होमवर्क गर्नुहोस्, तयारी गर्नुहोस्। कतिजना साथीले तपाईँको भनेको कुरा सुनेको छैन, के कारणले सुनेन त्यो कुरा सिक्नुहोस् र फेरि गएर भन्नुहोस्। नयाँ नयाँ साथीहरूले तपाईँले बोल्दाखेरि तपाईँले रिजेक्ट कस्तो किसिमले गरेको छ त्यो कुरा तपाईँले घरमा आएर अध्ययन गर्नुहोस्, सिक्नुहोस्, फेरि जानुहोस्। 6 महिना पछाडि हेर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ स्ट्याटस कहाँ पुग्छ, इन्कम कहाँ पुग्छ। मैले यति इन्भेस्ट गरेको थिएँ, किन मेरो यति पैसा आएन, त्यतातिर ध्यान दिने होइन। तपाईँले कतिजनालाई तपाईँले बिजनेस पार्टनर बनाउनु भयो त्यो कुराले चाहिँ निर्धारित गर्छ कि तपाईँहरूको पैसा कसरी आउँदैछ नि त। यो कुरालाई चाहिँ मध्यनजर गर्नु होला। अन्यथा तपाईँहरू चाहिँ डिएक्सनमा हामी छौँ, शनिबारै पछि यसरी ट्रेनिङमा गएको छौँ, शनिबारै पछि सुनेको छौँ, किन सफल भएन भनेर नबस्नुहोस्। यहाँबाट तपाईँहरू चाहिँ भनौँ न दिमागको ढक्कन खोल्ने हो, गएर त्यो ढक्कनमा तपाईँले के के हाल्ने त्यो तपाईँहरूको काम हो। Good morning DXN. Okay, आज मैले जति पनि बोलेका कुराहरूले यदि व्यक्तिगत रूपमा ठेस पुग्न गएको छ भने मलाई माफ गर्नुहोला। अन्यथा यदि मैले भनेको कुराहरू साँच्चीकै नै तपाईँको जीवनमा लागू हुनलाई एकदमै भनौँ न अपरिहार्य छ। प्रमोद तमाङले बोलेको कुरा मैले चाहिँ मेरो जीवनमा लागू गर्नुपर्छ अनि मात्र डिएक्सनमा सफल हुन्छु भन्ने तपाईँलाई लाग्छ भने लागू गर्नुहोस्। यदि मेरो कुराले तपाईँहरूलाई चाहिँ भनौँ न गलत लाग्छ भनेदेखि मलाई माफ गर्नुहोस् र तपाईँहरूले चाहिँ भनौँ न मेरो कुरालाई चाहिँ भनौँ न बाहिर गएर भने मलाई यहाँ अहिले नै स्टेजमा भन्नुहोस् कि प्रमोद तमाङले गलत बोल्यो भन्ने कुरा, र त्यो गलतलाई मैले सजाउने तपाईँहरूसँग चाहिँ मैले वचन दिन चाहन्छु। र आज मैले तपाईँहरूलाई चाहिँ भनौँ न एउटा व्यावसायिक रूपमा तपाईँहरू सफल हुनको लागि निर्णय नडराइकन गर्नुहोस्। डिएक्सनमा तपाईँले कसैले रिजेक्सन गर्छ किन गर्यो भनेर त्यो मान्छेले होइन कि आफैले आफैलाई धन्यवाद दिनुहोस् र तपाईँ आफै घरमा आएर सिक्नुहोस्। र त्यस पछाडि तपाईँको चाहिँ भनौँ न हरेक महिना तपाईँले गर्नुपर्ने जुन डिएक्सनको जुन नियमअनुसार तपाईँ गर्दै जानुहोस्। 6 महिना पछाडि तपाईँको स्ट्याटस, इन्कम, एभ्रिथिङ तपाईँले चाहिँ गेन गर्न सक्नुहुन्छ, अन्यथा तपाईँले गर्न सक्नुहुन्न भन्दै आजको यो बसाइमा तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।